अन्तत 4 दिनको हिरासत बसाइपछि पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा हाजिरी जमानीमा रिहा। के भयो त अनुसन्धान, यसबारेमा सम्पूर्ण जानकारी आजको समाचारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीबीच 1-to-1 भेटवार्ता। प्रदेश मुख्यमन्त्रीले लियो गठबन्धनमा के चलो, के भयो त कुराकानी? 2 वर्षका लागि नेतृत्व छान्दै कास्की एमाले अधिवेशनको तयारी पूरा। कृष्णबहादुर महरा छुटेपछि रवि लामिछानेको आलोचना, रवि लामिछानेको स्टन्ट मात्रै धेरै। जम्मा 4 दिन मात्रै हिरासत राखेर किन छाडियो कृष्णबहादुर महरालाई? रवि लामिछानेमाथि प्रश्न। समाजवादी मोर्चामा नेकपा एमाले देखियो अनिच्छुक, नेताहरू भन्छन् भएकाले राम्रो चलाए हुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओली र विप्लवबीच 1-to-1 भेटवार्तामा पनि जुटेन सहमति। गृहमन्त्री रवि लामिछानेको अनुसन्धान फितलो बन्दै हिजो बयान दिएका विनोद चौधरी विदेश उडे, आज कृष्णबहादुर महरा रिहा। अब कति दिन टिक्ला त गृहमन्त्री रवि लामिछानेको पद, छोराको जिम्मामा छुटे महरा। शैक्षिक कार्यतालिका प्रभावकारी तवरले कार्यान्वयन हुनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। बोर्डको उपाध्यक्षमा कार्की र रिक्त सदस्यमा खड्का र राईलाई नियुक्ति गर्ने सरकारको तयारी। महिला न्यायाधीशको उपस्थितिले समान न्याय प्रबन्ध गर्दछ प्रधान न्यायाधीश श्रेष्ठ। महाजात्रा देशदेखि विदेशसम्म एकसाथ रिलिज, केपी शर्मा ओलीले दिए फेसबुकमा सेयर गर्दै शुभकामना। 3 संसदीय समितिको बैठक आज बस्ने। जिल्ला प्रशासनलाई बलियो बनाउन खोज्नु अधीनतावादको पूर्वाभ्यास भएको गृहमन्त्री रवि लामिछानेमाथि आरोप। कृष्णबहादुर महरा छुटे लगतै गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै काठमाडौँमा प्रदर्शन। प्रदर्शनकारीहरू धमाधम समातिँदै लोसपाले मधेस आन्दोलनकारीमाथि चलाएको मुद्दाको विषय पुनः उठाउने। काङ्ग्रेसको रणनीति रासोपामा टेकेर माओवादीलाई तर्साउने, एमालेलाई फकाउने। प्रधानमन्त्रीको अफर छाडेर गृहमन्त्री बन्दैमा अपराधी हुँदैन, उपप्रधानमन्त्री रघुवीर महासेठ। गृहमन्त्री रवि लामिछानेको एक्सन अब आर्जु राणामाथि। के आर्जु राणा पक्राउ पर्न सक्छिन् त? कृष्णबहादुर महरा पक्राउ परे लगतै आर्जु राणा दिल्ली फरार। संसदले च्याटिने आक्रोश पोख्ने छाती पिटेर रुने ठाउँ होइन, एमाले अध्यक्ष ओली। र प्रहरी सिडिओबाट मिडियाको निगरानी गर्ने विषय गृह मन्त्रालयले सच्यायो विज्ञप्ति। महिला न्यायाधीशको पहिलो राष्ट्रिय सम्मेलन आजदेखि। गृहको निर्देशन प्रेस स्वतन्त्रताको हक कुण्ठित गर्ने कार्य पत्रकार महासंघले जनायो आपत्ति। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। दर्शक महानुभाव, नेपाली खबर मिडियामा के तपाईँ नयाँ श्रोता हुनुहुन्छ? यदि नयाँ हुनुहुन्छ भने तल कमेन्ट बक्समा नयाँ लेख्नुहोस्, यदि नियमित हुनुहुन्छ भने तल नियमित लेख्नुहोस्, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोस्, किनकि देशभरका ताजा समाचार, राजनीतिक समाचारहरू, विभिन्न समाचारहरू हामी लिएर तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया जनाउन पनि अवश्य पनि नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले तपाईहरूलाई म अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। केही कमी कमजोरी भए तल कमेन्ट बक्समा औलाउनुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता राजशेखर कोइरालाले सरकारले जिल्ला प्रशासन कार्यालयलाई बलियो बनाएर प्रदेश र स्थानीय तहलाई कमजोर पार्न लागि परेको आरोप लगाएका छन्। शुक्रबार बिहान सामाजिक सञ्जालमा लेखेर शेखर कोइरालाले प्रदेश र स्थानीय तहका राजनीतिक संरचना बलियो बनाउनु पर्नेमा जिल्लाका प्रशासनिक संरचना मार्फत केन्द्र बलियो हुन खोज्नु अधीनतावादको पूर्व अभ्यास भएको टिप्पणी गरेका छन्। गृह मन्त्रालयले 77 नै जिल्लाका प्रज्यूलाई गरेको परिपत्रप्रति आपत्ति जनाउँदै उनले ती पहिले कर्तव्य पालनामा अक्षम थिए भन्ने बुझिने तर्क गरेका छन्। गृह मन्त्रालयले प्रज्यूहरूलाई चैत्र 8 गते जारी गरेको निर्देशनले एकातिर आजभन्दा अगाडि जिल्ला प्रशासन कार्यालयहरू कानुनले दिएको अधिकार प्रयोग गर्न र कर्तव्य पालना गर्न पूर्ण रूपमा असक्षम थिए भन्ने बुझिन्छ, उनले लेखेका छन्। उनले संविधानको ठाडो उल्लङ्घन गर्दै सामाजिक सञ्जाल र अनलाइन समाचार पोर्टलको निगरानी र कारबाही बारेको निर्देशनको बुँदा राखिनु र दबावपछि ती बुँदा हटाउनुले सरकारले राजनीतिक दल, सञ्चार जगत र नागरिक समाजको नाडी छाम्न खोजेको भान भएको बताएका छन्। उनले यस्ता काम नगर्न सरकारलाई चेतावनी समेत दिएका छन्। यस्ता गैरजिम्मेवारी काम सरकारलाई भारी पर्छ, बेलैमा सोच्नुपर्ने हुन्छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच 1-to-1 भेटवार्ता भएको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री निवासमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता चलिरहेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको हो। भेटवार्तामा सरकारको काम कारबाही, नीति तथा कार्यक्रमबारे शीर्ष नेताबीच छलफल भइरहेको छ। सत्तारूढ 5 दलले सार्वजनिक गरेको न्यूनतम 7 नीतिगत प्राथमिकता र साझा सङ्कल्पको प्रभावकारी कार्यान्वयनका बारेमा समेत दुई नेताबीच छलफल भएको छ। त्यस्तै सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने र संसदमा देखिएको गतिरोध खुलाउने बारे पनि दाहाल र ओलीबीच छलफलको एजेन्डा रहेको सचिवालयले जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुन तस्करी प्रकरणमा पक्राउ परेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरालाई हाजिरी जवानीमा छाडिएको छ। शुक्रबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बयान सकिएसँगै महरालाई हाजिरी जमानीमा छाडिएको हो। महरालाई जेठा छोरा निर्मलको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। कान्छा छोरा राहुल भने सुन तस्करी प्रकरणकै अनुसन्धानमा पूर्वपक्षका लागि थुनामा छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सहन्यायाधीश वक्ता सञ्जय श्रेष्ठले महराको स्वास्थ्य अवस्थालाई हेरेर हाजिरी जमानतमा छाडिएको जानकारी दिए। उहाँको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै हाजिरी जमानीमा छाडिएको हो। निजलाई अनुसन्धानका लागि बोलाइएका बेला आउने गरी छोराको जिम्मा लगाइएको बताइएको छ। महरालाई प्रहरीले सोमबार कपिल वस्तुबाट पक्राउ गरेको थियो। काठमाडौँबाट रोल्पा जानका लागि भैरवा विमानस्थल हुँदै गएका उनलाई रूपन्देही प्रहरीले समातेको थियो। स्वास्थ्य अवस्था कमजोर भएका कारण उनी नर्विक अस्पतालमा उपचाररत छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता समीकरण फेरिएसँगै माओवादी सहित चार दलीय समाजवादी मोर्चामा एमालेलाई समेट्ने प्रयास सुरु भएको छ। शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मोर्चाको बैठकमा नेकपा एमाले पनि समेट्ने बारे छलफल भएको संयोजक नेत्र विक्रम चन्द विप्लवले जानकारी दिए। एमालेसँग छलफल गरेर मोर्चाको आगामी कार्यक्रम ल्याउने गरी शुक्रबारको बैठक स्थगित भएको उनले बताएका छन्। समाजवादी मोर्चालाई अन्य दलसँग पनि कसरी जोड्ने भन्ने बारे छलफल केन्द्रित भयो। मोर्चामा नेकपा एमाले पनि समेट्ने गरी पहल थालेका छौँ। एमालेका नेताहरूसँग प्रधानमन्त्री र माधव कुमार नेपालले कुराकानी गर्नुहुनेछ। एमाले समेत बसेर मोर्चाको कार्यक्रम टुङ्गाउनेछौँ। मोर्चाको बैठक बस्नुअघि विप्लवले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग हिजो बिहिबार साँझ 2 घण्टा लामो भेटवार्ता गरेका थिए। ओलीसँगको कुराकानी सम्बन्धमा संयोजक विप्लवले मोर्चाको बैठकमा ब्रिफिङ गरेका छन्। ओलीसँग थप छलफल गर्ने जिम्मा प्रधानमन्त्री दाहाल र माधव कुमार नेपाललाई दिएको छ। ओलीसँगको भेटवार्ता सकारात्मक भएको विप्लवले बताएका छन्। समाजवादी मोर्चालाई एमालेलाई समेट्ने विषयमा मैले अध्यक्ष केपी शर्मा ओलीसँग बिहिबार कुराकानी गरेको थिएँ। यस विषयमा सरकारमा सहभागी भएका दलहरूसँग छलफल गर्ने भन्ने कुरा भएको छ। ओलीसँगको भेटबारे जानकारी दिँदै उनले भने, अर्को आगामी दिनमा कसरी मिलेर जाने भन्ने विषयमा कुराकानी भएको छ, सकारात्मक कुरा भएको छ। छलफलपछि मोर्चाप्रति उहाँ सकारात्मक देख्नु भएको छ। यद्यपि मोर्चामा नेकपा एमाले सहभागी हुने विषयमा अहिले केही सोच नबनाएको एमालेका महासचिव शङ्कर पोखरेलले बताए। सत्ता समीकरण फेरबदल भएसँगै यसलाई थप बलियो बनाएर जाने विषयमा आफूहरूको ध्यान केन्द्रित रहेको उनको भनाइ छ। अहिले हामी समाजवादी मोर्चामा जाने सोचमा छैनौँ। सरकार र सत्ता सहकार्यको विषयमा बलियो गरी अगाडि बढाउने खालको सोचमा रहेका छौँ। सत्तासँगको सहकार्य अटुट रूपमा बढ्छ, उनले भने। वाम ध्रुवीकरण पार्टीलाई बलियो बनाउने विषयमा हामी लागेका छौँ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भोलि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिले भने तपाईँको हालत के होला? सत्ता समीकरण परिवर्तनपछि काङ्ग्रेस नेताहरूले माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पटक पटक सोधेको प्रश्न हो यो। नयाँ समीकरण बनेको 3 दिनपछि 24 फागुनमा बसेको प्रतिनिधि सभा बैठकमा पहिलोपटक काङ्ग्रेसले प्रचण्डलाई झस्काउने यो प्रश्न सोधेको थियो। काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले पार्टीका तर्फबाट धारणा राख्दै भनेका थिए, उहाँहरू एमाले पनि पटक पटक धोका भएको भन्नुभएको छ। अब धोका पाउन कसैले बाँकी रहेन। एकचोटि सोच्नुहोस् त, भोलि तपाईँले धोका दिनुभएका सबै एक ठाउँमा उभिए भने तपाईँ कहाँ पुग्नुहोला? प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको उक्त प्रश्नले झस्किएका प्रधानमन्त्री प्रचण्डले 30 फागुनमै विश्वासको मत लिइसकेका छन्। विश्वासको मत लिँदै गरेको दिन पनि काङ्ग्रेसले उनलाई झस्कायो। त्यस दिन महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेस एमाले मिले तपाईँको हालत के होला भन्ने प्रमुख सचेतक लेखककै प्रश्न दोहोऱ्याए। पोहोर विपक्षमा रहेको एमाले आज सत्ता पक्षमा छ, हिजो पक्षमा रहेको काङ्ग्रेस आज विपक्षमा छ, उनको प्रश्न थियो। यसरी पालै पालो विपक्षमा रहेकाहरू धोका खानेहरू एक हौँ भन्ने नारा लाग्यो भने राजनेताको गद्देको हालत के होला? त्यसअघि सदनमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विगतमा काङ्ग्रेसकै अघिल्ला नेतृत्वले आफूलाई राजनेता भन्ने गरेको सुनाएका थिए। त्यससँग जोडेर महामन्त्री शर्माले उनलाई झस्काउने प्रश्न दोहोऱ्याएका हुन्। प्रधानमन्त्री प्रचण्ड सामु एमालेसँग मिल्न सक्ने चेतना चेतावनीपूर्ण प्रश्न मात्र होइन, त्यसका लागि अहिले काङ्ग्रेस वातावरण बनाउन लागि परेको देखिन्छ। पछिल्लो समय काङ्ग्रेस नेताहरू एमालेप्रति लचिलो त बनेका छन् नै, पालै पालो प्रशंसा गर्न पनि पछाडि परेका छैनन्। चित्त नबुझे आफ्नै दलको सरकार विरुद्ध समेत खरो रूपमा उत्रिने गरेका काङ्ग्रेस महामन्त्री थापाले केही दिन सुन तस्करी प्रकरणलाई लिएर एमालेको प्रशंसा गरे। 5 चैत्रको प्रतिनिधि सभा बैठकमा नेकपा एमालेसँगको प्रशंसा गर्दै गगन थापाले भने, सुन तस्करी प्रकरणमा शक्तिशाली मान्छेहरू जोडिएका छन्, त्यसैले प्रहरीको नियमित अनुसन्धानले मात्रै यो छानबिन सही टुङ्गोमा पुग्न सक्दैन। शक्तिशाली नेताहरू लुकाउने प्रपञ्च गरिएको रहेछ भने तत्कालीन प्रतिपक्षको आशंका सही साबित भयो। उनले थपे, त्यो बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले प्रतिपक्षको ठाउँबाट यो विषयलाई जोरदार ढङ्गले नउठाएको भए आयोग नबन्ने रहेछ। आयोग नबनेको भए सुनकाण्ड फासफुस हुने रहेछ। काङ्ग्रेसका अर्का सांसद प्रदीप पौडेलले पनि महामन्त्री गगन थापामाथि गगन अघि एमालेको तारिफ गरेका थिए। चैत्र 2 मा प्रतिनिधि सभामै पौडेलले प्रतिपक्षमा हुँदा एमाले सुन प्रकरण छानबिनका लागि आयोग बनाउन खेलेको भूमिकाको प्रशंसा नै गरेका छन्। पछिल्लो समयमा भने नेपाली काङ्ग्रेसले यस्तो रणनीति बनाएको छ, रासपाको काँधमा टेकेर माओवादीलाई तर्साउने अनि एमालेलाई फकाउने, कुनै पनि हालतमा यो गठबन्धन भत्काउने। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको भविष्यबारे बजारमा यति बेला दुई खाले विपरीतार्थ चर्चा छन्। एक, पुराना दलसँग मिलेर सरकारमा गएकाले अब रवि क्रमशः खुइलिँदै जानेछन् र 2084को चुनावसम्म पुग्दा उनको शक्ति क्षीण हुनेछ। दुई गठबन्धन सरकारमा गएर भ्रष्टहरूको घाँटीमा घन्टी झुन्ड्याउन सकेर राम्रो काम गरेर देखाए भने 2084को चुनावपछि ठूलो दल बनेर रवि लामिछाने प्रधानमन्त्री बन्ने सम्भावना प्रबल देखिन्छ। यी दुई सम्भावना मध्ये लामिछानेको हकमा कुन चाहिँ प्रबल छ त अहिले नै ठोकुवा गरेर भन्न सक्ने अवस्था छैन, तर दुईवटै सम्भावना भने प्रबल छन्। अर्थात् लामिछाने यति बेला अवसर र चुनौतीको दोसाँधमा उभिएका छन्, तर उनीसँग अवसरभन्दा चुनौतीका चाङ बढी देखिएका छन्। लामिछानेका चुनौती र सम्भावनाबारे पूर्व प्रधानमन्त्री डाबा भट्टराईको टिप्पणी रोचक छ। उहाँहरू वैकल्पिक शक्तिका रूपमा उदय भइराख्नु भएको छ, सुशासनको नारा दिइराख्नु भएको छ, अपेक्षा निश्चितै गरिएको छ। रविजी मेरो एउटा मित्र पनि हो, उहाँले गर्न सक्नुहोस् भन्ने मेरो चाहना छ, तर मेरो उहाँलाई सुझाव चाहिँ के हो भने त्यो फोहोरको थुप्रोमा बसेर त्यसैलाई सफा गर्छु भन्दाखेरि आफै फोहोरमा फस्ने खतरा पनि हुन्छ, त्यसबाट उहाँ सतर्क रहनु पर्यो। उहाँलाई मेरो शुभेच्छा छ। आम निर्वाचन 2079मा चौथो शक्ति बनेको रासपाले देशभरबाट 11,30,344 मत पाएको थियो, जबकि तेस्रो शक्ति समानुपातिक मत 11,75,684 थियो। यो तथ्याङ्क र पछिल्लो राजनीतिक परिस्थिति हेर्दा आगामी चुनावमा माओवादी केन्द्रभन्दा रासपा ठूलो दल बन्ने लगभग निश्चित छ। जहाँसम्म 2084को चुनावमा एमाले र काङ्ग्रेसलाई जितेर रासपा ठूलो दल बन्ला कि नबन्ला भन्ने प्रश्न छ। 2079को अङ्कगणित हेर्दा उसले सामान्य मेहनत गरेर पुग्ने देखिन्न, किनभने 2079को चुनावमा देशभरिबाट नेकपा एमाले पाएको समानुपातिकतर्फको मत 28,45,641 थियो। दोस्रो स्थानमा नेपाली काङ्ग्रेसले 27,15,225 मत पाएको थियो। गत चुनावको अङ्कगणित अनुसार आगामी चुनावमा 45,000 मत बढाउँदा रासपा स्वत माओवादीभन्दा ठूलो दल बन्न सक्छ, तर उसले काङ्ग्रेसलाई जित्न अहिले पाएको 11 लाख मतमा 16 लाख थप्नुपर्ने हुन्छ। त्यस्तै एमाले जित्न उनले 17 लाख मत थप्नुपर्ने हुन्छ। आगामी चुनावमा काङ्ग्रेस र नेकपा एमालेको मत घट्छ भनेर मान्ने हो भने पनि यी दुवै दललाई जित्न रासोपाले सामान्यतः 10 लाखभन्दा बढी मत थप्नुपर्छ र समग्रमा करिब 20 लाख मत बटुल्नुपर्ने हुन्छ। यो भनेको गत चुनावमा पाएको मतको दोब्बर हो। यति धेरै मत थप्नका लागि पार्टी सञ्चालन पनि सुव्यवस्थित हुनुपर्छ र रासोपाका नेताहरूको लोकप्रियताको पारो पनि झन्झन माथि जानुपर्ने हुन्छ। अहिलेकै पाराले विवादमा जानुपर्ने हुन्छ। अहिलेकै पाराले विवादमा तानिँदै जाने हो भने काङ्ग्रेस र एमालेको भोट रासोपामा ट्रान्सफर हुन सक्छ। यो त भयो रासोपाको चुनावी र अवसरको कुरा, तर यो आलेखमा रवि लामिछानेको विषयमा नभएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि टिप्पणी गर्न खोजिएको हो। के बुझ्न जरुरी छ भने गत चुनावमा रासोपाले पाएको मत सो दलप्रतिको आशा र भरोसाको मात्रै त मत थिएन, पुराना पार्टीहरूप्रतिको विस्तृत श्रेणीको मत पनि थियो। आगामी चुनावमा पनि पुराना दलहरू जति अलोकप्रिय र बदनाम हुँदै जानेछन्, रासोपाले त्यति नै लाभ पाउँदै जानेछ।
अहिलेसम्मको स्थिति हेर्दा पुराना पार्टीहरू अलोकप्रिय हुने क्रम जारी नै छ। अझ माओवादी पार्टी त तीव्र गतिमा ओह्रालो यात्रामा छ। यसको मुख्य कारण हो पार्टीका अध्यक्ष प्रचण्डले लिएको सत्तामुखी नीति नै हो। प्रचण्डको अहिलेको भूमिका आफ्नो दललाई आगामी चुनावमा सफल बनाउने भन्दा पनि विघटनमा पुर्याउने र रवि लामिछानेलाई सफल बनाउनेतिरै केन्द्रित भएको देखिन्छ। यो माओवादी पार्टीको भवितव्य हो। अब प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि उब्जिएका प्रश्नहरूको सामना गर्न उनी तयार देखिनुपर्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री वर्षमान पुनले विदेश पलायन हुने युवा जनशक्ति रोक्न IT क्षेत्रलाई सरकारले बजेटको सिद्धान्त र प्राथमिकतामा समावेश गरेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै अर्थमन्त्री पुनले यस्तो बताएका हुन्। उनले गत वर्षमा मात्रै 76 अरब बराबरको सफ्टवेयर निर्यात भएको अवस्था रहेको भन्दै IT क्षेत्रलाई राज्यले प्रमुख प्राथमिकता दिने प्रतिबद्धता जनाए। उनले युवाहरूलाई मुलुकभित्र स्वरोजगार बनाउने र युवा विदेश पलायनबाट रोक्ने गरी सरकारले कार्यक्रम ल्याउने बताएका छन्। अर्थमन्त्री पुनले आगामी वर्षमा नेपालले 5 खर्ब बराबरको सफ्टवेयर नेपालमा निर्यात गर्न सक्ने अवस्था रहेको उनको भनाइ छ। त्यसै अनुसार सरकारले युवालाई आइटीमा लगानी गर्ने योजना रहेको उनले जानकारी दिए। अर्थमन्त्री पुनले वार्षिक 10,000 भन्दा बढी नेपाली युवा आइटीमा काम गरिरहेको पनि दावी गरेका छन्। उनले IT क्षेत्रले युवा विदेश पलायन रोक्ने र देशभित्रै रोजगारी सिर्जना गर्ने र कुनै पनि अवरोध बिना स्वतन्त्र रूपमा निर्यात गर्न सक्ने भएकाले प्रमुख प्राथमिकतामा सरकारले राखेको बताएका छन्। मन्त्री पुनले भने गत वर्ष आर्थिक 76 अर्ब बराबरको सफ्टवेयर निर्यात भएको छ। आगामी वर्षमा हामी 5 खर्ब बराबरको सफ्टवेयर नेपालबाट निर्यात गर्न सक्ने अवस्था छ। वार्षिक 10,000 युवा प्रविधि क्षेत्रमा दक्ष जनशक्तिको रूपमा आइरहेका छन्। युवा विदेश पलायनको डरलाग्दो अवस्था रोक्न देशभित्रै रोजगारी सिर्जना गर्ने र कुनै पनि अवरोध बिना स्वतन्त्र रूपमा निर्यात गर्न सक्ने प्रविधिको क्षेत्रलाई प्राथमिकतामा सरकारले राखेको छ। बजेट निर्माणलाई सबैको सहयोगमा सुधारको प्रयास भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद एवं उद्योगी विनोद चौधरीले सरकारले उद्यमी र लगानीकर्तामाथि राजनीतिकरण गरेको आरोप लगाएका छन्। बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा हिनामिना प्रकरणमा मुछिएपछि बिहिबार सरकारी वकिल कार्यालयमा उपस्थित भई बयान दिइसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सरकारले उद्यम र उद्यमी तथा करदातामाथि राजनीतिकरण गरेको आरोप लगाएका हुन्। उनले राज्यले आफू जतिको व्यक्तिमाथि समेत राजनीति गरिरहेको भन्दै नेपाल र विश्वभर रहेका नेपाली युवा, नेपालका उद्यमी, रोजगारदाता, करदाताहरूले आफ्नो मनमा कुन सन्देश लिएर लगानी गर्दछन् भन्ने कुराको हेक्का राज्यले राख्नुपर्ने चेतावनी दिए। हिजो गोप्य पत्रको नाममा म संसदमै थिएँ। संसदमा हुँदाहुँदै 3 मिनटभित्र त्यहाँ अनुसन्धानको बारेमा जानकारी गराइएको पत्र जुन रूपले देशभरका सबै सञ्चार माध्यमहरूमा रङ्गिए, त्यसबाट यो स्टन्ट के उद्देश्यका लागि गरिएको भन्ने कुरा स्पष्ट भएको स्थिति छ। मैले यो विषयमा कुरा उठ्ने बित्तिकै मेरो भाइमाथिको अनुसन्धान सुरु हुने बित्तिकै दलको बैठकमा आफ्ना संक्षिप्त कुरा राखेँ, जुन पब्लिकल्ली बाहिर आए। म माथिको अनुसन्धानको कुरा चल्ने बित्तिकै मैले रोस्टममा उभिएर देशको नीति निर्माण गर्ने, ऐन कानुन बनाउने र सरकारै पनि बनाउने सबैभन्दा महत्त्वपूर्ण फोरममै निर्वाचित प्रतिनिधि सभाको सदस्यको हैसियतले आफ्नो कुराहरू राखे। उनले भने, मलाई यहाँ आउन मौखिक रूपमा जानकारी गराइयो। म एउटा जिम्मेवार व्यक्ति, जिम्मेवार राजनीतिकर्मी भएको हैसियतले म यहाँ सहयोगमा उपस्थित भएको हुँ, चौधरीले भने। उनले आफूले उद्यमी भएर काम गरेको 45 वर्ष बितिसकेको भन्दै आफ्नो चरित्रको सर्टिफिकेट स्टन्ट गर्नेहरूलाई बुझाउन आवश्यक नरहेको चेतावनी दिए। उनले भने, मैले अब 45 वर्षको आफ्नो यात्रापछि मेरो आफ्नो चरित्रको सर्टिफिकेट कसलाई बुझाउनु पर्दैन, त्यो पनि खास गरिकन स्टन्ट गर्नेहरूलाई। म फेरि पनि यस्ता प्रकारका गतिविधिहरूबाट निजी क्षेत्रलाई, उद्यमीलाई, लगानीकर्तालाई विशुद्ध राखिदिनुपर्छ। राजनीतिक आफ्ना फोरम छन्, आफ्ना तरिका छन्। म पनि नवलपरासी पश्चिमबाट विकासको फोरममा म प्रत्यक्ष निर्वाचित सांसद हुँ। यी दुई कुरालाई कहिले जोडेको छैन र भोलिका दिनमा पनि गर्ने छैन, रवि लामिछानेमाथि उनले आक्रोश पोख्दै भने। यस्तै उनले राज्यले सत्ता गतिविधिबाट निजी क्षेत्र, उद्यमी, लगानीकर्तालाई विशुद्ध राख्न आवश्यक रहेको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुन तस्करी प्रकरणमा पक्राउ परेका नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरसँग बयान लिन सुरु भएको छ। यही चैत्र 5 गते कपिलवस्तुको पकडीबाट पक्राउ गरिएका महरामाथि हिजो बुधबारदेखि मात्रै बयान लिन सुरु भएको जिल्ला प्रहरी कार्यालय वकिल कार्यालय काठमाडौँले जनाएको छ। कार्यालयका प्रमुख सन्देश श्रेष्ठले महरासँग हिजोदेखि बयान सुरु भएको र आज पनि बयान लिइरहेको जानकारी दिए। उनलाई काठमाडौँ जिल्ला अदालतले 4 दिन हिरासतमा राख्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुमति दिएको छ। अस्पतालमा राखेर अनुसन्धान अघि बढाउन अदालतबाट आदेश भएपछि उनलाई नर्विक अस्पतालमा राखिएको छ।
निजलाई सीआईबीको नियन्त्रणमा राखेर अनुसन्धान गर्न दिएको म्याद आज समाप्त हुने भएकाले बयान र अनुसन्धान नसकिए पुनः म्याद थप गरिने सीआईबीले तयारी थालेको छ। गत साउन 2 मा ब्रेकसुमा लुकाएर ल्याइएको 61 किलो सुन र 2079 पुसमा विद्युतीय चुरोट भेपमा ल्याइएको 9 किलो सुन तस्करीमा संलग्न चिनिया नागरिकसँग उनको नाम जोडिएको छ। त्यसबेला सीआईबीले उनीसँग बयान कागज गरेर मात्रै छाडेको थियो। यो प्रकरणमा महराका छोरा राहुल गत भदौ 23 गते नै पक्राउ परिसकेका छन्। राहुल पूर्वपक्षमा थुनामा छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृह मन्त्रालयले 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओलाई 21 बुँदे निर्देशनसहित परिपत्र गरेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मन्त्री स्तरीय निर्णय गरी सिडिओलाई निर्देशन दिएका हुन्। निर्देशनमा शान्ति सुरक्षा, सेवा प्रवाह, सुशासन, नियमन, समन्वय र सहजीकरण गर्नुपर्ने विषय समावेश छन्। सिडिओहरूलाई शान्ति सुरक्षा तथा अपराध नियन्त्रण गर्न निर्देशन दिएको छ। त्यस्तै जिल्लामा शान्ति सुव्यवस्था कायम गर्न कार्ययोजना बनाउन पनि भनिएको छ। 3 महिने अल्पकालीन कार्ययोजना बनाएर गैरकानुनी गतिविधि निस्तेज पार्ने निर्देशन गरिएको छ। सामाजिक सञ्जाल मार्फत अनर्गल, आधारहीन भ्रामक सन्देश प्रचार प्रसार गर्ने, जातीय संस्कृति सद्भाव भड्काउने, राष्ट्रिय एकता, व्यक्तिको गोपनीयताको हक अतिक्रमण लगायत गर्ने कार्य नियन्त्रण गरी दोषीलाई कारवाही गर्न पनि रविले निर्देशन दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता डाशेखर कोइरालाले गृहमन्त्री रवि लामिछानेले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने काङ्ग्रेसको प्रष्ट अडान रहेको बताए। राजनीतिमा नैतिकताको खडी रहेको भन्दै उनले सहकारीमा आफै दोषी देखिएका लामिछाने तालुकदार मन्त्रालयको जिम्मेवार राजीनामा दिएर अनुसन्धानलाई सहयोग गर्नुपर्ने जनाएका छन्। विवादमा तानिएपछि यसअघि धेरैले पद त्यागेको अवस्था छ। उदाहरणका लागि इतिहास हेरौँ। रामशरण महत, जनार्दन शर्मा, गोकुल बास्कोटा, कृष्णबहादुर महराले पद छाडेर सहयोग गर्नुभएको थियो। उनले आक्रोश हुँदै भने, बुधबार बिटोलमा जीपी कोइराला स्मृति प्रतिष्ठान रूपन्देहीको भवन शिलान्यास कार्यक्रममा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री रवि लामिछानेलाई जोगाउने प्रपञ्चमा लागेको आरोप समेत लगाए। संसदमा प्रधानमन्त्री प्रचण्डले गृहमन्त्रीको बचाउ गर्दै बोलेको कुरामा कुनै पनि सत्यता नभएको स्पष्ट पारेका छन्। कोइरालाले टीआरसीलाई राजनीतिक लेनदेनको विषय बनाएको भन्दै असन्तुष्ट जनाए। पीडितलाई नजरअन्दाज गर्न नसकिने र अन्तर्राष्ट्रिय समुदायले पनि यसबारेमा उठाएका सवाल सुन्न माओवादी तयार छ कि छैन भन्ने प्रश्न गर्दै सत्ताको मलमलाई गरेर टीआरसी नटौँगिने चेतावनी दिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बदनाम भएको व्यक्तिको सहयोग लिएर सत्ता पक्षले जनताको अपमान गरेको समेत बताए। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। नेकपा माओवादी केन्द्र नेकपा एमाले पार्टीमा गृहमन्त्री बन्न सक्ने कोही नभेटेको हो भन्दै उनले प्रश्न समेत तेर्साए। उनले मुद्दा लागेको व्यक्तिलाई उपप्रधान एवं गृहमन्त्री बनाएर सरकारले जनताको अपमान गरेको बताएका छन्। गृहमन्त्री रवि लामिछानेले आफ्ना जालसाजीहरू लुकाउन गृहमन्त्री नै हुनुपर्ने माग राखेको पनि उनको आरोप छ। दोषीलाई उम्काउने भने मुलुकको दुर्गति हुने बताउँदै उनले गृहमन्त्रीको गल्ती र कमजोरी रहेको कुरा हरेक नागरिकलाई जानकारी रहेको बताए। गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालय नै रोज्नुको कारण सहकारी हिनाबिनाको रकम राफसाफ गर्न रहेको उनको आरोप छ। नेकपा एमाले भित्र पनि कोही रहेनछ, यो त वास्तवमा नेपाली जनतामाथि अपमान हो नि। त्यस्तो मुद्दा लागेको मान्छे दोषीलाई उम्काउने हो भने मुलुक के हुन्छ? उनले भने गल्ती कमजोरी भएको छ। वर्तमान गृहमन्त्रीको 84 तिक्रम गरेर उहाँलाई गृहमन्त्री नै हुनुपर्ने, त्यो सहकारीबाट आफूले उडाएको रकमलाई राफसाफ पार्ने हो। गलत र भ्रष्ट मान्छेको सहारा लिएर सत्ता टिकाउन नसकिने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीका पूर्व डीआईजी रासोपाका नेता रमेश खरेलले आफू संलग्न पार्टी रासोपाका सभापति तथा गृहमन्त्री रवि लामिछानेको आलोचना गरेका छन्। उनले सहकारी प्रकरणमा आफूमाथि अनुसन्धान हुँदै हुँदा लामिछाने गृहमन्त्री बनेको भन्दै नैतिकताको प्रश्न उठाए। रासोपामा प्रवेश गरे पनि निष्क्रिय रहेका खरेलले पछिल्लो समय एउटा निजी टेलिभिजनमा जनता जनार्दन नामक कार्यक्रम चलाउँदै आएका छन्। उक्त कार्यक्रमको पछिल्लो एपिसोडमा उनले सुन तस्करीमा पक्राउ परेका कृष्णबहादुर महराको प्रसङ्ग उठाए। महरालाई पक्राउ गरेकोमा रमेश खरेलले गृहमन्त्रीलाई धन्यवाद दिए, तर त्यसपछि उनी गृहमन्त्री माथि उल्टै खनिएका छन्। खरेल भन्छन्, प्रश्न त तपाईँ माथि पनि छ नि गृहमन्त्रीज्यू, सहकारी ठगेको जुन आरोप छ त्यसको जवाब त तपाईँले नै दिने हो। आफूमाथि उजुरी हुँदा हुँदै गृहमन्त्री बन्ने अनैतिक कार्य त तपाईँबाट भएकै हो। जुन मन्त्रालयको नेतृत्वमा अनुसन्धान हुनुपर्ने हो त्यही मन्त्रालयको कुर्सीमा आसीन हुन मिल्दो कुरा पक्कै थिएन भनिहाल्नुभयो, भइहाल्नुभयो। कुरा अर्कै भयो। जुन दिन तपाईँ अनुसन्धानको पवित्र अग्निमा आफै होमिएर शुद्ध भएर निस्कनुहुन्छ, त्यसपछि तपाईले गर्नुभएका त्यस्ता कर्मलाई स्याबास भनौला, तर गृहमन्त्रीको कुर्सीमा रहेर होइन, बाहिर निस्कनुहोस्। यो कार्यक्रम प्रसारण हुनु अघि फेसबुक लाइभमा पनि आएर खरेलले लामिछानेको आलोचना गरेका थिए। उनले प्रधानमन्त्री सहित सरकारका थुप्रै मन्त्रीहरूको नियुक्तिमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रहेको बताएका थिए। अहिले मन्त्रीमण्डलमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका मान्छे प्रशस्त छन्, उनीहरूबाट के अपेक्षा गर्ने? म प्रति नै अनुसन्धान भइरहेको छ, म अहिले सरकारमा जानु हुँदैन भन्ने सोच किन नआएको? यो मन्त्री परिषदमा प्रधानमन्त्री नै कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छन्। गृहमन्त्रीमाथि पनि सरकारी सहकारी ठगीमा अनुसन्धान भइरहेको छ। डोलप्रसादजी, महासेठजी, पुन्जी सबै कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छन्, खरेलको भनाइ छ। खरेल अहिले रासोपाका साधारण सदस्य मात्र हुन्।